थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम कृषि यन्त्रीकरणबाट म नारायणी थापा। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी गराउँदै आइरहेका छौँ। कार्यक्रममा आज हामी नेपालमै कृषिका औजार बनाउने चन्द्रागिरी मेसिनरी उद्योग प्रणालीले उत्पादन गरेको कोदो चुट्ने मेसिनको बारेमा जानकारी गराउनेछौँ। विभिन्न मोडलमा तयार गरिएको कोदो चुट्ने थ्रेसरको बारेमा चन्द्रागिरी मेसिनरी प्रणालीका अध्यक्ष गोविन्द भक्त श्रेष्ठले जानकारी गराउँदै हुनुहुन्छ।
नमस्कार, म गोविन्द भक्त श्रेष्ठ, यो चन्द्रागिरी मेसिनरी उद्योग प्राली, सतुङ्गल, काठमाडौँ। हामीले यो कोदो चुट्ने थ्रेसरहरू चाहिँ विभिन्न मोडेलमा चाहिँ डेभलप गरेका छौँ। यसले कोदो मात्र होइन कि जुनेलो भयो, तपाईँको त्यस्तै मसिनो खालको अरू पनि बालीहरू चाहिँ यसले चुट्ने, बत्ताउने र फल्ने चाहिँ काम गर्छ। अब एउटा चाहिँ चुट्ने मात्र खालको चाहिँ मोडेल छ, अर्कोमा चाहिँ बत्ताउने, चुट्ने बत्ताउने दुवै चाहिँ त्यसमा चाहिँ फिट भएको हुन्छ। र तेस्रो भनेको यो यसले चुट्ने, बत्ताउने र फल्ने तिनटै काम गर्छ यो मोडेलले। यो हामी चाहिँ कृषकहरूको आवश्यकता अनुसार विभिन्न क्षमता र विभिन्न साइजमा चाहिँ हामीले डेभलप गरेर श्रेष्ठ एग्री इनपुट्स मार्फत चाहिँ अधिराज्यभरि बिक्री वितरण गर्ने गरेका छौँ।
अनि यसको महत्त्व के छ, आवश्यकता कतिको छ?
यो कस्तो छ भनेदेखि जहाँ अब सिँचाइको सुविधा नभएको ठाउँमा कृषकहरूले चाहिँ यो कोदोहरू फलाउँछन्, खास गरिकन हाम्रो पहाडी भेगमा। र यो कोदो भनेको यस्तो चिज हो, कोदो अथवा जुनेलो चुट्न चाहिँ धेरै गाह्रो हुन्छ। त्यसकारण यसको लागि कुनै चाहिँ उपयुक्त मेसिन्सहरू भयो भने मात्रै चाहिँ कोदोहरू चुट्न मिल्छ, नत्र भनेदेखि यसलाई अब तपाईँको 2 दिन, 3 दिन, 4 दिन लगाएर चाहिँ कृषकहरूले अथवा लेबरहरूले, ज्यामीहरूले चुट्नुपर्ने हुन्छ। यसले भनेको 1 घन्टामै कम्तीमा चाहिँ 50 किलो कोदो चाहिँ चुट्ने, बत्ताउने र फल्ने काम गर्छ, जसले गर्दा यो किसानहरूमाझ हिजो आज चाहिँ लोकप्रिय हुँदै गइरहेको छ।
यो साना किसानदेखि ठुला किसानको लागि तपाईँहरूले चन्द्रागिरी मेसिनरी उद्योग प्रणालीले कस्तो खालको कोदो चुट्ने मेसिनको डिजाइन गर्नुभएको छ?
हामीले त अब भनिहालेँ नि, अब किसानको आफ्नो आवश्यकता हो कि स्थानीय चाहिँ आवश्यकताहरू भयो, उहाँहरूसँग खर्च गर्न सक्ने कति क्षमता छ त्यसको आधारमा सस्तोदेखि महँगोसम्म होइन, न्यूनतम भनौँ न कार्य गर्ने क्षमतादेखि अधिकतम कार्य गर्ने क्षमता अनुसारको चाहिँ यो कोदो चुट्ने भनौँ न मिलेट थ्रेसर हामी चाहिँ डेभलप गरेर दिन्छौँ। हेर्नुहोस्,
यो कहाँ कहाँ पाइन्छ? यो किसानहरूले तपाईँहरूको यो कोदो चुट्ने मेसिन चाहिँ कहाँ कहाँबाट उपलब्ध गर्न सक्नुहुन्छ?
एउटा त अब हाम्रो हेड अफिस यहीँ सतुङ्गल काठमाडौँमा भइहाल्यो। अर्को तपाईँको नारायणगढबाट, हेटौँडाबाट, वीरगन्जबाट, त्यसै गरिकन दमौली भयो, सर्लाही भयो, त्यसै गरिकन तपाईँको जनकपुर भयो, सिराहा भयो, विराटनगर र उदयपुर लगायतको क्षेत्रहरूबाट मतलब हाम्रो डिलर, ब्रान्च अफिसहरूबाट चाहिँ किसानहरूले चाहिँ त्यहाँ गएर अर्डर गर्नुभयो भने त्यो अर्डर अनुसार चाहिँ हामी बनाएर चाहिँ यहाँबाट पठाउन सक्छौँ।
अनि तपाईँहरू बिक्री गरिसकेपछि पनि यसको मर्मत सम्भारको लागि केही किसानहरूलाई सल्लाह सुझाव दिनुहुन्छ?
यसमा यो हामीले आफ्नै यो कारखानामा बनाएको हुनाले यो यसमा कुनै त्यस्तो कम्प्लिकेटेड चाहिँ छैन।
तैपनि चाहिँ अब मेसिनरी चिज हो, काम गर्दै जाँदाखेरि पाट पूर्जा खिने घोटिने होइन, अथवा किसानको अलिकति भनौँ न ए उसले गर्दाखेरि चाहिँ यो पाट पूर्जाहरू हराउने भएको खण्डमा चाहिँ किसानहरूले हाम्रो जुन चाहिँ यो सर्भिस फार्मर्सहरूलाई किसानहरूलाई सेवा सर्भिस दिने मर्मत सम्भार सेल्स आफ्टर सर्भिस हाम्रो चाहिँ डिभिजन छ। त्यसमा चाहिँ भएको स्टाफहरूले गएर चाहिँ किसानहरूको घर दैलोमै गएर चाहिँ सेवा दिने गरेको छ।
के सेवा कसरी दिनुहुन्छ? टेलिफोनबाट पनि हुन्छ कि
होइन? अब यस्तो किसानले त्यो हाम्रो के छ भनेदेखि हरेक मेसिनमा हाम्रो मर्मत सम्भारको चाहिँ ल्यान्डलाइन र मोबाइल त्यो मेकानिक्सहरूको नम्बर चाहिँ त्यसमा अनिवार्य रूपमा राखेको हुन्छ। जस्तो कि चाहिँ मर्मत सम्भार तथा पार्ट्सको लागि भनेर यहाँ चाहिँ 4वटा नम्बर दिएको छ हाम्रो मेकानिक्सहरूको। यसबाट चाहिँ उहाँहरूले फोन सम्पर्क गर्नुहुन्छ सम्बन्धित मेकानिक्ससँग। हुनसक्छ भनेदेखि उनीहरूले यो फोनबाटै चाहिँ यस्तो यस्तो गर्नुहोस्, पहिला चाहिँ के भएको हो, त्यसमा के बिग्रेको छ भनेर किसानहरूसँग सोध्छन् र चाहिँ उनीहरूले पहिल्याइसकेपछि फोनबाटै हुनसक्छ भने फोनबाटै यसो यसो गरिकन गर्नुहोस् भनेर भन्छन्। इनकेस त्यति फोनबाट भन्दाखेरि पनि भएन भनेदेखि हाम्रो स्टाफहरू आफै फिल्डमा गएर किसानको घर दैलोमा गएर मर्मत गरेर आउँछन्।
यसको मूल्य कति पर्छ?
यो त अब मैले सुरुमै भनेको थिएँ कि यसको काम अनुसारको चाहिँ दाम हुन्छ। तपाईँको यसको न्यूनतम 55,000, 65,000 र 75,000 पर्न आउँछ। यो हामी किसानको आवश्यकता अनुसार कुनै जरुरी छैन कि सबै किसान सबै ठाउँमा सबै गाउँघरमा होइन बिजुली नै पुगेको हुन्छ भनेर। त्यसकारण चाहिँ हामीले यसमा चाहिँ यो डिजेल इन्जिनले पनि चाहिँ चलाउन मिल्ने गरिकन यो मिलेट थ्रेसरहरू भनौँ न कोदो थ्रेसरहरू चाहिँ डेभलप गरेका छौँ।
हजुर, बिजुलीबाट पनि चल्छ, इन्धनबाट?
डिजेल इन्जिनबाट पनि चल्छ।
एक घन्टामा कतिसम्म छुट्छ?
यसको न्यूनतम क्षमता भनेको 50 केजी प्रति घन्टा हो।
यसको विशेषता भनेको चाहिँ?
अब विशेषता भनेको के, यो चाहिँ कुनै हेभी इक्विपमेन्ट होइन है, पोर्टेबल हो। किसानले चाहिँ आफ्नो घरबाट खेतसम्म लगेर खलोसम्म लगेर चुट्न सक्छ। यसलाई काम सकिसकेपछि फेरि बोकेर ल्याएर घरमा थन्क्याउने हो।
अब यसको मेसिन हो, मेसिनलाई मर्मत सम्भार गरिरहनलाई चाहिँ सुरक्षित तरिकाले सधैँ चलाइरहनलाई चाहिँ के के कुरामा ध्यान दिनु?
तपाईँले चाहिँ एकदम यो महत्त्वपूर्ण चाहिँ प्रश्न सोध्नुभयो। अहिले जे जति कृषि सम्बन्धी मेसिन्सहरू हाते ट्र्याक्टर होस् जेसुकै होस् त्यो चाहिँ अब किसानहरूले लिएर जान्छन्, उहाँहरूलाई मर्मत सम्भार सम्बन्धी चाहिँ थाहा हुँदैन, जसले गर्दा उहाँहरूको अज्ञानताले गर्दा त्यो मेसिनहरू लगेको एक दिन दुई दिन चार दिन होइन महिना डेढ महिना दुई महिनामा त्यो चाहिँ बिग्रिन्छ। हेर्नुहोस्, त हामीले चाहिँ त्यसको लागि यहीँ जुन बेला किसानहरू प्रत्यक्ष रूपमा हाम्रो अगाडि नै आएर चाहिँ खरिद गरेर लानुहुन्छ त्यही बेलामा हामी चाहिँ यसको मर्मत सम्भार कसरी गर्ने है, यो बियरिङहरू हुन्छ त्यसमा चाहिँ ग्रिजिङहरू चाहिँ बेला बेलामा गरिराख्नुपर्ने हुन्छ। मेसिनरी चिज हो यो चाहिँ अब कम्तीमा पनि 2 हर्स पावरको चाहिँ मोटरले चल्ने भएको हुनाले बेला बेलामा यो नट बोल्टुहरू खुकुलो हुन्छ त त्यसलाई चाहिँ चलाउने अगाडि कमसेकम नट बोल्टु चाहिँ कसिदियो भनेदेखि त्यसले चाहिँ काम पनि चाहिँ इन टाइममा चाहिँ गर्छ होइन, र चाहिँ त्यो पार्ट पूर्जा पनि हराउन पाउँदैन। हेर्नुहोस्, र त्यो मानिलिउँ न कुनै नट बोल्टु एकदम बेसगरी चलिरहेको ठाउँमा नट बोल्टु खुकुलो भयो भनेदेखि त्यसले पुरा मेसिन नै चाहिँ बिगारिदिन्छ। हेर्नुहोस्,
अब यो भन्यो नि, यो कोदो चुट्ने मेसिन त सधैँ प्रयोगमा पनि आउँदैन, प्रयोगमा नआउँदाखेरि चाहिँ कसरी सुरक्षित गर्ने?
अब प्रयोगमा नआउँदा यसमा मैले सुरुमा अघि नै भने कि यसमा चाहिँ बेला बेलामा सफा काम गरिसकेपछि त्यसमा भएको धुलोहरू यताउता होइन पराल सराल जे जति छ त्यो सबै सफा गर्ने, ग्रिजिङ गर्ने, मोबिल राख्ने, मोबिल जहाँ जहाँ चाहिँ बढी त्यो खिने घोटिने ठाउँ छ त्यहाँ चाहिँ मोबिलहरू राखेर यसो चाहिँ कुनामा प्लास्टिकले छोपेर राखिदिने।
नभए बेला बेलामा चलाए पनि हुन्छ।
अब यदि चाहिँ त्यसै अनावश्यक चलाइराख्नुपर्ने जरुरी छैन, ट्र्याक्टरहरू जस्तो यसलाई चाहिँ अनावश्यक त्यसै चलाइराख्नु पर्दैन। त्यही काम सकेपछि एकचोटि ग्रिजिङ गरेर प्लास्टिकले छोपेर राखिदिए पुग्छ।
बाहिर खुल्लामा हैन, ओपन स्पेसमा तुसारो परेको बेलामा, पानी परेको बेलामा बाहिर राख्नु भएन।
अन्य कृषकहरूलाई के भन्नुहुन्छ, व्यवसायी र कृषकहरूलाई यो?
अब म त एउटा यो उत्पादकको नाताले, अझ भनौँ कृषि विज्ञकै नाताले पनि हिजो आज अब गाउँघरमा काम गर्ने मान्छेहरू चाहिँ पाउन छोडेको छ हगि। मान्छे नभए पनि हामीसँग त पेट छ, हेर्नुहोस्, पेट त भर्नु पर्यो, त्यसको लागि खेती गर्नु पर्यो। खेती गर्दाखेरि जनशक्ति छैन भनेपछि यस्तै चाहिँ एप्रोप्रिएट उपयुक्त चाहिँ कृषि उपकरणहरू, मेसिन्सहरूको माध्यमबाट उहाँहरूले खेती गर्न सक्नुहुन्छ। तपाईँको भनौँ न र चाहिँ थोरै जनशक्तिमा थोरै समयमा बढी काम चाहिँ लिन सकिन्छ। यही सुझाव चाहिँ म हाम्रो नेपाली जे जति चाहिँ नेपाली किसान दाजुभाइहरू छन् उहाँहरूलाई चाहिँ म सुझाव दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो चन्द्रगिरी मेसिनरी उद्योग प्रालीका अध्यक्ष गोविन्द भक्त श्रेष्ठ। उद्योगले तयार पारेको कोदो चुट्ने थ्रेसरका बारेमा जानकारी दिँदै भोलि फेरि कृषिमा भित्रेका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम कृषि यन्त्रीकरणबाट म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।